कञ्चनपुरको कृष्णपुर नगरपालिका 1मा छाउगोठमा सुतिरहेकी महिलाको सर्पदंशबाट मृत्यु भएपछि अनेरास्ववियु कञ्चनपुरले प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाललाई ज्ञापन पत्र बुझाउँदै गम्भीर ध्यानाकर्षण गराएको छ। अध्यक्ष अमर धामीको नेतृत्वमा बुझाएको ज्ञापन पत्रमा छाउपडी प्रथा, जातीय र लैङ्गिक विभेदको अन्त्य र पीडित परिवारलाई क्षतिपूर्तिको माग गरिएको छ।
हिजो मात्र कृष्णपुर नगरपालिकामा छाउगोठमै सुतिरहेको बेलामा एकजना किशोरीको जुन एउटा मृत्यु भएको छ, यो विषयमा कम्तीमा पनि अब यो 21औँ शताब्दीमा आएर पनि यस्तो अन्धविश्वासहरू चाहिँ समाजमा रहेको कुराले गर्दा अनेरास्ववियु एकदम चिन्तित भएको छ। विगतको भन्दा तुलना रूपमा चाहिँ अलिकति चाहिँ घटेको छ, तर नेपालका तराईका जिल्लाहरू जस्तै सुदूरपश्चिमको यो तराईका जिल्लाहरूमा कैलाली र कञ्चनपुरमा पनि यस्तो खालको अवस्था छ भने अझै पहाडी जिल्लाहरूमा के खालको स्थिति सिर्जना होला भन्ने कुराप्रति अलिकति चासो जागेर कम्तीमा पनि एउटा जनचेतना मार्फत यस्तो चाहिँ कुप्रथाका चाहिँ विरुद्धमा कति कम्तीमा पनि यो छाउगोठहरूमा अन्धविश्वासका कुराहरूमा विश्वास गरेको छ भन्ने कुरा हामीले बुझ्नुमा आइसकेको छ। कम्तीमा पनि जिल्ला प्रशासन मार्फत एउटा ढङ्गले जनचेतना चाहिँ जगाउनका निमित्त आज अनेरास्ववियुले ज्ञापन पत्र बुझाएको छ। मलाई लाग्छ आज मात्रै मैले सामाजिक सञ्जालमा देखेको कृष्णपुर नगरपालिकाले पनि एउटा चाहिँ सूचना चाहिँ जारी गरेर कम्तीमा त्यो छाउगोठहरू भत्काउनका लागि उहाँहरूले चाहिँ अपिल गर्नुभएको छ। र यदि त्यस्तो खालको भएन भने जुन व्यक्तिहरूले अझै पनि समाजमा त्यस्तो खालको व्यवहारहरू सिर्जना गर्छ भने तिनीहरूलाई दण्डित गर्नका लागि पनि हामीले जिल्ला प्रशासन मार्फत चाहिँ आग्रह गरेका छौँ।
विशेष गरेर हिजो कृष्णपुर नगरपालिकामा घट्यो, तर त्योभन्दा अगाडि थुप्रै घटनाहरू यस्तै समाजमा घट्ने गरेका छन्। विभिन्न कारणले विभिन्न बहानामा नेपाली नागरिकले, विशेष गरेर नेपाली नारीहरूले, महिलाहरूले विभिन्न अपराध विभिन्न बहानामा चाहिँ हिंसा भोगेका छन्। यो हिंसा यसलाई चाहिँ विशेष रूपमा हामीले गम्भीर रूपमा लिएका छौँ। विशेष गरेर विद्यार्थी भनेको एउटा सचेतनामूलक अभियान चलाउने एउटा सङ्गठन र विद्यार्थी आफैमा सचेतना यो भोलिको कर्णधारको रूपमा, भविष्यको कर्णधारको रूपमा भएको र देशको लागि एउटा विभिन्न नीति निर्माण गर्ने भोलिका लागि त्यस्तो खालको एउटा जग निर्माण बसाल्ने विद्यार्थी भएको नाताले पनि यस्ता कुराहरू, यस्ता विकृति विसङ्गतिहरूका विरुद्धमा हामी लगायतका विभिन्न क्याम्पसहरूमा, विश्वविद्यालय, खास गरी यहाँ सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस पनि यतै भएको हुनाले त्यहाँभित्र भएका विभिन्न फ्याकल्टीका विद्यार्थीहरूले पनि यस्ता उहाँहरूलाई पनि जनचेतना गराउने र उहाँ मार्फत पनि आफ्ना गाउँठाउँ, समाजमा, घरमा चाहिँ परिवर्तन गराउनको लागि आफैभित्र परिवर्तन गराउनुपर्छ पहिला भन्ने आधारमा उहाँको घर मार्फत समाज, पुरा राष्ट्रमा चाहिँ यस्ता किसिमका कुप्रथाहरूका विरुद्धमा हामीले सचेतीकरण, सचेतनामूलक जनजागरण अभियानहरू चलाउन जरुरी छ। यसमा चाहिँ तपाईँहरूको पनि विशेष भूमिका हुनेछ भन्ने मलाई लाग्छ।
जनचेतनाको कार्यक्रमहरू अनेरास्ववियुले विशेष गरी तपाईँ चाहिँ अनेरास्ववियुको जिल्लाको प्रतिनिधित्व गरिराख्नु भएको छ, कतिको कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराख्नु?
यस्ता थुप्रै कार्यक्रमहरू हामीले हिजोका दिनमा पनि केही जिल्ला प्रशासन र हाम्रो चाहिँ यो प्रहरी प्रशासन लगायतका विभिन्न आफू आफ्ना भूगोलहरूमा भएका वडा, नगरपालिका र विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि हामीले यस्ता किसिमका विभिन्न खालका सामाजिक अभियानहरू चलाएका छौँ। र यो सँगसँगै यो मात्रै होइन कि यो छुवाछुत प्रथा मात्रै नभएर समाजमा विभिन्न जातीय विभेद, सामाजिक चाहिँ परम्परागतदेखि चलिआएका विभिन्न सामाजिक कुरीतिहरू, विकृति विसङ्गतिहरू, सामाजिक विभेदहरू, सांस्कृतिक विभेदहरू लगायतका विभिन्न खालका एउटा समाजले अहिलेको स्थितिमा समाजले पचाउन नसक्ने खालका हिजोका दिनका हाम्रा परम्परागत शैलीका चाहिँ कुप्रथाहरू पनि छन्। त्यसलाई चाहिँ हामीले विभिन्न सङ्घ संस्थाद्वारा त्यहाँ सङ्घ संस्थामा आबद्ध भएर पनि र आफ्नो व्यक्तिगत रूपमा पनि हामीले विभिन्न तरिकाले यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने खालका कामहरू थुप्रै अब विभिन्न प्लेटफर्म मार्फत गरिएका छन्। र अझै पनि सबै समाजमा भएका सचेत नागरिकहरूले आफ्नो चाहिँ भूमिकालाई राम्रो तरिकाले आजको युगमा, आजको युग सुहाउँदो, परिस्थिति सुहाउँदो तरिकाले सबै नागरिक, सचेत नागरिकहरूले हिजोका दिनका गलत प्रवृत्तिहरूलाई परास्त गर्दै र हिजोका दिनका सकारात्मक कुराहरूलाई पनि अब नयाँ ढङ्ग, नयाँ सिराबाट यसलाई उत्थान गर्नुपर्छ, यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने कुराहरूमा जोड्छु। विशेष
कृष्णपुरमा भएको हिजो त्यो दुःखद घटना सुने भर्खरै। हामी अहिले 21औँ शताब्दीमा पुगिसकेका छौँ। अहिलेसम्म पनि हाम्रा समाजमा यो छाउप्रथा, छाउपडी प्रथा भन्ने हामीले चाहिँ सुदूरपश्चिमका पहाडी जिल्लामा मात्रै छ भन्ने सुनेका थियौँ। म पनि बिएसडब्ल्यूको विद्यार्थी भएर हामीले पनि यो बारेमा पढ्दाखेरि चाहिँ सुदूरपश्चिमका पहाडी जिल्लामा लगभग उन्मूलन भइसक्यो भन्ने टाइपको हामीले सुनिरहेका थियौँ। अहिलेको यो जमानामा हाम्रो यो कञ्चनपुरमा यस्तो विकसित ठाउँमा पनि यस्तो दुःखद घटना घट्न पुगेको छ। यसको बारेमा चाहिँ हामीले अहिले भर्खरै प्रशासनलाई ज्ञापन पत्र बुझाएर आयौँ। अब यो सचेतनामूलक कार्यक्रमले मात्रै यो चाहिँ हामी समाधान गर्न सक्ने अवस्थामा छैनौँ। यसको लागि चाहिँ हामी जस्ता युवाहरूले चाहिँ यसको लागि चाहिँ आवाज उठाउनु, हाम्रो घरमा भएका परम्परागत यस्ता धार्मिक कुप्रथाहरू भनौँ, अब यसलाई प्रथा भन्न मिलेन, यो त कुप्रथा नै हो। यस्ता कुप्रथाहरू मान्ने हाम्रो आमा बुवाहरूलाई पनि हामीले सम्झाउनु जरुरी छ। हामीले नै अब युवाले नै यो देशमा यस्ता कुप्रथाहरू हटाएर हाम्रो देशलाई समृद्धिमा लग्ने, समानतामा लग्ने काम हाम्रो नै हो। यस्ता यो छाउपडी जस्ता प्रथाहरू चाहिँ हामीले हटाउनै पर्छ। यसको लागि हामीले पनि हाम्रो अनेरास्ववियुका विद्यार्थीहरूले पनि हाम्रो यसको बारेमा सचेतनात्मकमूलक कार्यक्रम चलाउने र यस्ता कार्य गर्ने कोही भेट्यो भने तिनीहरूलाई दण्डित गर्नलाई पहल गर्ने काम हामीले गर्नेछौँ। अनि यस्तै यही सन्दर्भमा चाहिँ हाम्रो अस्ति मात्रै 6-7 महिना पहिलाको कुरा हो, हाम्रो विश्वविद्यालयको सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसमा ल फ्याकल्टीमा पढ्ने एकजना बहिनी दलित भएकै कारणले कोठा नपाउने अवस्था आएको छ। यस्ता कुराहरूमा चाहिँ हामीले धेरै सोच विचार गरिरहेछौँ। यो बारेमा हामीले पहल कदमी लिइरहेछौँ।
कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिकामा चाहिँ हिजो चाहिँ घटेको घटनाको उसमा चाहिँ हामीले चाहिँ यो पहल चालेका छौँ। यो चाहिँ छाउपडी प्रथामा चाहिँ यो महिलाहरूले चाहिँ रजस्वला भएको बेला छुट्टै गोठ्नुपर्ने अवस्थाको लागि चाहिँ हाम्रो अनेरास्ववियुले चाहिँ यो जिल्ला प्रशासनलाई ध्यान आकर्षण गराएको छ र यसै गरी हाम्रो चाहिँ विश्वविद्यालयमा अध्ययनरत गरिरहेका विद्यार्थीहरूले चाहिँ यही जात अनि छुवापडी यसले चाहिँ हामी विद्यार्थी हामी आफैले सचेत हुनुपर्छ र हामीले चाहिँ यो यस्ता कार्यक्रमहरू यो चाहिँ छुवाछुतका उसका चाहिँ हामीले चाहिँ कार्यक्रम चलाएर चाहिँ जनमासमा हामीले चाहिँ जनचेतनामूलक चाहिँ यो जनचेतना फैलाउनुपर्छ र यसको चाहिँ निर्मूल हिसाबले चाहिँ न्यूनीकरण गर्नुपर्छ।
कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 मा आज जुन घटना घट्यो हैन, त्यो चाहिँ मानव सभ्यताको हिसाबले नै पनि एकदम हामी सबै दुखित हुनुपर्ने घटना हो यो। अब अहिले आज घटेको घटना त एउटा दलित परिवार उसमा घटेको छ, तर उहाँको त्यो छाउगोठ पनि होइन रहेछ होइन, छिमेकी कसैको गएर बस्नुभएको। यो विषयमा हामी एकदमै संवेदनशील हुनैपर्छ। समाजका जो हरेक तह र तबकाका मान्छेले कृष्णपुर नगरपालिकाले आजै डिसिजन गरेर अभियान छेडिसकेको छ होइन। कानुन बमोजिम हुने कुरा कानुन बमोजिम नभएदेखि त्यसरी अवरोध गरेर तत्कालै 10,000 फाइन जरिवाना गर्ने पनि भनेको छ। प्रहरी प्रशासनको तर्फबाट यो कार्यक्रममा एकदमै है पूर्ण सहयोग र समन्वय गरिनेछ र अगाडि बढ्ने कुरामा चाहिँ तपाईँहरू नगरपालिका तपाईँहरू जस्तो एउटा मुभमेन्ट नै चलाउनुपर्छ। सबभन्दा अवरोधको सबभन्दा ठुलो कुरा के हो भनेदेखि यस्ता किसिमका कुरीति कुप्रथाहरू हाम्रो चाहिँ नि भनौँ न केमा ब्लडमा होला जस्तो भएर बसेको छ। म एउटा उदाहरण दिन चाहन्छु, त्यो गरिब दुखीको कुरा होइन, सम्भ्रान्त परिवारका मान्छे काठमाडौँमा बस्दा चाहिँ पक्का घर हुन्छ, त्यहाँ त छाउगोठ हुँदैन, त्यहाँ चाहिँ एउटै कोठामा बस्ने, यहाँ घरमा आउँदा चाहिँ त्यही सम्भ्रान्त परिवारले पनि छाउगोठमा पठाउनु पर्ने, यो डबल स्ट्यान्डर्ड हो नि। यो डबल स्ट्यान्डर्ड चाहिँ हाम्रो मन मस्तिष्क र अघि मैले पनि ब्लडबाटै हटाउनुपर्छ। यसको लागि सामाजिक रूपमा मुभमेन्ट जरुरी छ। कानुनी कारवाही गरेर मात्रै सम्भव नहोला। त्यसमा यो मुभमेन्टमा हामी तपाईँहरू हामी सबै लागौँ। धन्यवाद।